हाम्रो डल्ले भाइ आउँदैछ। ल
संस्थाले गर्दा स्कुलले गर्दा आउँदा पनि पर्ने भयो। तिमीलाई शान्तिमा छ। उजुलमै छ।
आछ आछ आछ,
ठ्याक्कै यहाँ छ क्या सबै। ल भेना अलि सम्झेर गऱ्यो है।
सबै यहीँ यहाँ सबैको यहीँबाट अब ननिराख्छौ तिम्रो सबनमा यहाँबाट पहिला रोगाले दिएको, अहिले रोगाले दिएछन्, तिमी खुसी भइदेऊ। हाम्रो जनतालाई माया छ यो
पर्खिन है, यहाँ बनाउला त्यहाँ ल्याउँछु।
यो
त्यो गरेर दुई तला गान लगाउने।
राख्नु भाइ। असित त लिएको छैन नि, असित छैन नि।
होइन साला माथि
ल यो हाम्रो हरेलो परम्परागत हरेलो मेला र विद्यालयको खेल मैदान एक ठाउँमा जुझेको हुनाले यो सालदेखि चाहिँ स्थानान्तरण गर्नुको लागि विधिवत रूपमा चाहिँ यहाँ हामीले हरेलोको स्थानान्तरण गर्दैछौँ। यो स्थानान्तरणले पर्न जाने असुविधालाई चाहिँ हामी अहिले क्षमा माग्दछौँ, किनभने यहाँ त प्राकृतिक रूपमै हाम्रो त स्टेडियम जस्तै थियो होइन, तर अब माथि गएपछि अब नयाँ नयाँ ठाउँ हुनाले यहाँको जतिको सुविधा चाहिँ नहोला, त्यही पनि बिस्तारै बिस्तारै सुविधाहरू थप्दै जानेछौँ। हरेलोको स्थानान्तरण गर्नुको लागि चाहिँ हाम्रो गण्डकी अञ्चलको प्रमुख महान्यायाधीश न्यायाधिवक्ता चिरञ्जीवी शर्मा हुनुहुन्छ। अनि हाम्रो वडाको अध्यक्ष मसबिर रोकाले चाहिँ हरेलो स्थापना र स्थानान्तरणको कार्यक्रम गर्दै हुनुहुन्छ। साथमा चाहिँ हाम्रो राधाकृष्ण मन्दिर परिवारको तर्फबाट कृष्णबहादुर पाइजा हुनुहुन्छ। अनि हाम्रो वडा प्रतिनिधि वडा अध्यक्ष मसबिर रोका हुनुहुन्छ है। अब यो सालदेखि चाहिँ हरेलो मेलाको माथि स्थानान्तरण हुँदैछ। ल ल ल ल भीमबहादुर रामजली अनि मोतीलाल रोका मामाज्यूले पनि हरेलोको स्थानान्तरणको लागि चाहिँ ल गर्दै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो भर्खरै स्थापना भएको नौमती बाजा समूहका प्रतिनिधिहरू छन्।
माथि गर्ने आएर।
के गर्ने भन्ने
अब माथि गएर गरे हुन्छ अब।
अन्त ठिकै छ।
उहाँलाई भइरहेको दुःख भयो होला उनीहरूलाई।
ग्याउँछन् क्या, त्यही भएर त उनलाई यताको टिममा उनलाई, उताको टिममा अर्को मामालाई, लाची कान्छोलाई तिन तला राख्ने पनि हो नि।
मलाई थाहा छैन अब।
पछिकोमा पछि पछि। यो चाहिँ हरेलो मेला २०८१ सालको र नयाँ ठाउँमा स्थानान्तरण हुँदैछ हरेलो मेला। यहाँ चाहिँ धार्मिक लाखे छ अनि हाम्रो पुर्ख्यौली समूहहरू छ। ऊ त्यहाँ अगाडि बस्नु, अलि माथि यता साइडमा बस्नु,
कार्यक्रमलाई केही समय
हरेलो थाप्ने कार्यक्रम हुँदैछ।
धैर्य र नवनिर्मित खेल मैदानको उद्घाटन कार्यक्रम एकसाथ परिवार क्षमा माग्न चाहन्छौँ
यहाँ चाहिँ हरेलो थाप्ने कार्यक्रम हुँदैछ।
र हरेलो परम्परालाई अगाडि बढाउँदै हाम्रो यो कोदो खेतमा हरेलो यस घरसुन्ना लालीगुराँस युवा क्लब सदैव रामजाली परिवारप्रति
हाल्ने है त्यहाँ मामा गएर ढुपाल्ने है त, हरेलो ढुपाल्ने।
आभारी छौँ। निकै नै ठुलो लक्ष्य र हामी देखिरहेका छौँ गण्डकी प्रदेशका माननीय मुख्य न्यायाधिवक्ता 81 सालमा हार्दिक स्वागत गर्न चाहन्छौँ। र उत्साहका साथ घरसुन्ना लालीगुराँस युवा क्लबको नवनिर्मित खेल मैदानको समुद्घाटन भइरहेको छ। दर्शक महानुभावहरू जोरदार तालीका साथ।
आदरणीय सम्पूर्ण गाउँवासी, सम्पूर्ण मान्यजनहरू, भक्त सज्जन टोलीका सम्पूर्ण सज्जन महानुभावहरू, नौमती बाजा र पुर्ख्यौली गीत समूहका साथीहरू, आज यो वाखेत गाउँमा सञ्चालन हुने परम्परागत हरेलो मेलाको समुद्घाटन हुन गइरहेको छ र यसै सन्दर्भमा यो बहुउद्देशीय खेल मैदान तथा सामुदायिक पूर्वाधार निर्माण अभियानबाट नवनिर्मित खेल मैदान समुद्घाटन समारोह सुरु हुन गइरहेको छ र यो कार्यक्रम आयोजना गर्ने घाँटसुन्ना लालीगुराँस युवा क्लब र यो कार्यक्रमलाई साथ दिनुहुने सम्पूर्ण पुर्ख्यौली टोली, यो धार्मिक सज्जन भजन कीर्तन समूह, नौमती बाजा समूह र यहाँका वडा अध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरूमा म हार्दिक धन्यवाद ज्ञापन गर्दै यो विधिवत रूपमा यो मेलाको समुद्घाटन सुरु हुन गइरहेको बेहोरा निवेदन गर्दछु। सहभागी सबैलाई र होटल सञ्चालक दाजुभाइ दिदीबहिनीहरूलाई समेत र टाढा टाढाबाट पाल्नुहुने अतिथि पाहुनाजनहरूलाई पनि म यसै गाउँ निवासी भएको नाताले हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु। सबैमा नमस्कार, धन्यवाद। भगवानले सबैको कल्याण गरून्। फेरि पनि नमस्कार।
ग्रहण गरिदिनका लागि भगवती शर्माज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणकै क्रममा बेनी नगरपालिका वडा नम्बर 10 का वर्तमान अध्यक्ष श्री मत्स्य रोकाज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी बेनी नगरपालिका 10 का पूर्व कार्यभार अध्यक्ष श्री लोकबहादुर पुनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि आग्रह गर्न चाहे। त्यसै गरी रघुगङ्गा गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री मनबहादुर शेरपुन्जालाई पनि अतिथिको आसन ग्रहण गरी।
झरी लागेपछि हाम्रो शिव पार्वतीहरू यता छन्। यहाँ चाहिँ पुर्ख्यौली कार्यक्रम हुँदैछ है हरेलो मेलामा। आइतरे नारायणको दुई भाइलाई हामीले पोखराबाट इम्पोर्ट गरेछौँ योचोटि, नारायण अनि विनोद। योचोटि त मेरो दुई दुई तिन तिनटै साथीहरू छन् पुर्ख्यौलीमा।
जति सब होटल होटल छन् है। यसपछि लाखे सुरु हुन्छ है, लाखे नाच। रेडी छन्? ल रेडी लाग्नुहुन्छ।
हजुर सर, हुन्छ। यहाँ छन् राम्री राम्रीहरू यता छन्।
जपौँ बारम्बार सत्य शिव अवतार, जपौँ बारम्बार, जपौँ बारम्बार, सत्यम शिव बारम्बार, सत्य शिव अवतार, जपौँ बारम्बार, जपौँ बारम्बार, जपौँ बारम्बार, सत्यम शिव अवतार, जपौँ बारम्बार, जपौँ बारम्बार, जपौँ बारम्बार, सत्यम शिव अवतार, जपौँ बारम्बार, जपौँ बारम्बार, सत्य शिव। यति राम्रो तरुनी फेला परेको, फेला परेको, हरेलो हेर्नलाई वाके झरेको, हरेलो हेर्नलाई वाके झरेको, यति राम्रो तरुनी फेला
सेट गरेको अब यो चाहिँ।
कैलाशपति बाजे मनको मन्दिर साजे आए तिम्रै नाम बाजे। दुई दिने यो चोला मन बुझाउने कोला। मनको मन्दिर साजे आए तिम्रै नाम बाजे कैलाशपति बाजे। मनको मन्दिर कैलाशपति बाजे। मनको मन्दिर साजे आए तिम्रै नाम बाजे कैलाशपति बाजे। मनको मन्दिर साजे आए तिम्रै नाम बाजे कैलाशपति बाजे। कैलाशपति बाजे। मनको मन्दिर साजे आए तिम्रै नाम बाजे कैलाशपति बाजे।
यहाँ छन् है।
राम, मलाई नि पोस्ट गर है।
हजुर सर, हुन्छ। यहाँ छन् राम्री राम्रीहरू यता छन्।
झरेको हरेलो हेर्नलाई वाखे झरेको, यति राम्रो तरुनी फेला परेको, फेला परेको, हरेलो हेर्नलाई वाखे झरेको, हरेलो हेर्नलाई वाखे झरेको, यति राम्रो तरुनी फेला परेको, फेला परेको, हरेलो हेर्नलाई वाखे झरेको,
यो गीत चाहिँ भविराज पाइजाको सम्झनामा है, डेडिकेट गरेको हामीले चाहिँ।
पोहोरको कुरा सुनेर किन झर्केको, पोहोरको कुरा लिएर किन झर्केको, मान्छे तिमी काली काली आँखा फर्केको, आँखा फर्केको।
बढ्न सकिरहेका छैनौँ। विभिन्न।
सहयोग गर्ने यस गाउँ निवासी समस्त आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, मेरा मान्यजनहरू, मेरा अग्रजहरू, मेरा भाइ भतिजाहरू, छोरा नातिहरू र यो कार्यक्रमलाई शोभा बढाइदिनु हुने भक्त सज्जन, धार्मिक समाजका आदरणीय भक्त सज्जनहरू, नौमती बाजा समूहका आदरणीय दिदीबहिनी दाजुभाइहरू र यो कार्यक्रमलाई हरेक तरहले सफल बनाउन टाढा टाढाबाट आउनुहुने अतिथि पाहुनाहरू सबैमा म यहाँहरूको बिचमा अत्यन्त विनम्रतापूर्वक हार्दिक नमस्कार गर्न चाहन्छु। कृपया स्वीकार गरिदिनुहोला। दाजुभाइ तथा दिदीबहिनीहरू, यो मेरो आफ्नै गाउँ हो, सबै मेरो आफ्नै इष्टमित्रहरू हुनुहुन्छ। म यही ठाउँमा यहाँबाट 10 मिनट तल ओखले भन्ने ठाउँमा जन्मेर हुर्केर र सधैँभरि जनताहरूसँग गाउँलेहरूको बिचमा रहनुपर्छ, बस्नुपर्छ भन्ने मान्यता राखेर झन्डै 24-25 वर्षको उमेरमा त्यो ढोटे ढाटे बुद्धिदेखि लिएर राजनीतिमा प्रवेश गरेको मान्छे हुँ। मलाई कतिपय आमा दाजुभाइ दिदीबहिनीहरूले मत दिनुभयो, कतिले दिनु भएन, र पनि म हिम्मत हारेको छैन। म यहाँहरूकै बिचमा छु। जस जसले मलाई विश्वास गरेर मत दिनुभएको छ उहाँहरूप्रति त म ऋणी छँदैछु। जस जसले मलाई विश्वास गर्नुभएको छैन उहाँहरूसँग पनि मेरो कुनै रिस राग वैरभाव छैन। र म चाहन्छु शरीरमा घुमफुत्लो नलाओस्, अझै पनि देउता पितृले आशीर्वाद दिउन्, अझै पनि एउटा दुईटा बिचमा यहाँहरूको बिचमा मत माग्न म उपस्थित हुन्छु भन्ने मलाई लागिरहेकै छ र अझै पनि म यहाँहरूकै बिचमा छु भन्ने विश्वास दिलाउन चाहन्छु। अहिले म यहाँहरूकै आशीर्वादले, यहाँहरूकै सद्भावले गण्डकी प्रदेश अन्तर्गत मुख्य न्यायाधिवक्ताको पदमा बहाली रहेको छु। मुख्य न्यायाधिवक्ता भन्ने पद नेपाल सरकारको राज्य मन्त्री स्तरको सेवा सुविधा उपलब्ध गरेर बस्ने पद हो। त्यो पदमा म पुगेर यहाँहरूको बिचमा केही काम गर्न सकेको छैन। यद्यपि यहाँहरूसँग हाम्रो मान्छे त्यो ठाउँसम्म पुग्यो, कम्तीमा त्यो ठाउँसम्म एउटा संविधानले निर्माण गरेको, एउटा संविधानले पहिचान गरेको एउटा माननीय दर्जा थप्नेसम्मको अवस्थामा पुग्यो। त्यसकारण यही खोला टोलामा हिँडेको, यहीँको साग सिस्नो खाएको, यहीँको ढुङ्गा माटोसँग हिँडेको, यही ठाउँमा तालेको जाँगे लाएर खुट्टामा काँडा बिजाएर गाई बाख्रा भैँसी चराएर हिँडेको एउटा चाहिँ हाम्रै आफ्नो मान्छे पनि त्यो ठाउँसम्म पुग्यो भने हामी पनि अवश्य त्यो ठाउँसम्म पुग्न सक्छौँ भनेर यहाँका हरेक दाजुभाइ दिदीबहिनीहरूले आफ्ना सन्ततिहरूलाई, आफ्ना नानीहरूलाई त्यो एउटा प्रयास गरिदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु। म पनि यहाँहरू जस्तै यही पाखो रेखोमा यहीँको साग सिस्नो, यहीँको खोले ढिँडो खाएर हुर्केको मान्छे हुँ।
र त्यो खाँदा खाँदै पनि अहिले कम्तीमा अगाडि माननीय लेख्न पाएको छु, सरकारले कम्तीमा एउटा चाहिँ सुरक्षा पनि दिएको छ, अब ड्राइभर दिएको छ, भान्से दिएको छ, गाडी दिएको छ। कम्तीमा मैले यहाँ केही गर्नु सकेको छैन, तर मलाई केही गर्नुपर्छ भन्ने मान्यता छ। मेरो अहिलेको क्षेत्र भनेको कानुन निर्माण गर्ने र कानुनी सल्लाह दिने क्षेत्र हो। बजेट मेरो हातमा हुँदैन, तैपनि मैले अरूलाई भन्ने कुराहरूमा म सधैँ यहाँहरूको बिचमा छु, यहाँहरूको साथमा छु र मेरो बलले, मेरो बर्कतले, मेरो बुद्धिले भ्याएसम्म केही न केही गर्छु भन्ने एउटा चाहिँ आत्मामा साँची राखेर हिँडेको छु। र म इमान्दारीपूर्वक यहाँका भाइहरूले गरेको यत्रो ठुलो ग्राउन्ड, यो ग्राउन्डमा तपाईँहरूले यत्रो ठुलो लगानी गर्नुभएको छ, यत्रो कतिपय भूको आर्मीका दाजुभाइहरू, विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूले पनि लगानी गर्नुभएको छ। यस्तो स्थितिमा सायद यो मेरो आफ्नो गाउँ, मेरो आफ्नो ठाउँ, मेरो इष्टमित्र भनेर मसँग विकल्पको रूपमा अहिले जसलाई चाहिँ एउटा जनताले पताएर एउटा मेयर पदमा आसीन गराए, उहाँ पनि मेरै मान्छे हो, हामी एउटै बाजेको नाति हौँ। अहिले मेरै आफन्त मान्छे त्यो ठाउँमा जिम्मेवार हुनुहुन्छ। यो नगरपालिकावासी जनताले मेरो विकल्पमा उहाँलाई रोज्नुभयो, उहाँलाई चुनाव जित्न साथ मैले खादा ओगाएर बधाई पनि दिएँ र मैले यो पनि भने कि जनताको हरेक काममा जनताको आत्मसाक्षी राखेर जनताले दिएको भरोसालाई विश्वास गरेर काम गर्नु।
स्वयं गाउँपालिकाका कलाकार भाइ श्री लोकनाथ तामाङज्यूले पाल्नु होला। सम्म यो जिन्दगी चल्दैन, दुई चार ताल नाच्दैमा यो छोरो ढल्दैन, बजाउ